सो फाइनली दाजुभाइहरू, म चाहिँ यहाँ के गर्नलाई कसो गर्नलाई तपाईँहरूले थाहा पाउनुहुन्छ मेरो भिडियो हेरेर होइन। यहाँ चाहिँ मेरो तावा छ होइन। म चाहिँ अब यहाँ रोटी बनाउन गइरहेको छु है। रोटी म चाहिँ यहाँ कटोरो खोज्दै कटोरो गिलो रोटी बनाउने हो, पिठो मुस्न। बाबाले चाहिँ के गर्न लागोस् भनेर सोध्नु भएको रहेछ मलाई। के होइन बाबा, त्यहाँ एउटा अङ्कल सुटरबाटीमा हुनुहुन्छ, के खाना खानु भएन चाहिँ उता भैरहवादेखि आउनु भएको रहेछ हिँड्दै, उहाँ चाहिँ खाना खानुभएको थिएन, अनि भोक लाग्यो भन्नुभएको थियो। म चाहिँ अब अलिकति रोटी बनाइदिन्छु है, जति सक्छु त्यति सक्दो आफूले सक्दो सहयोग त गर्नु पऱ्यो नि होइन दाजुभाइहरू, जे सक्छ त्यही सहयोग गर्ने त हो होइन। मानवताको सम्बन्धले होइन, हामी पनि मानिस हो, हामीलाई पनि अब मान्छे हो, हामीलाई पनि अब भोलि त्यस्तो दिन नआउला भन्न सकिन्न। दाजुभाइहरू, अब रोटी बनाउन लागेको म। ल म चाहिँ अब रोटी बनाउँछु है। आटा मुस्दै है दाजुभाइहरू, म चाहिँ आटा मुस्दै टक्क आटा मुछेर अब रोटी हाल्नेपछि भेटौँला। ल मैले चाहिँ टक्क यहाँ रोटी पनि हाल्न लगाइसकेँ है। टक्क देख्न सक्नुहुन्छ यो पिठो, यो चाहिँ होइन रोटी टक्क बनाउँछु म चाहिँ। अब कतिवटा बन्छ यति पिठोको है, त्यही अनुसार हुन्छ। अब दाजुभाइहरू ल म चाहिँ बनाउँछु रोटी। ल टक्क त्यही पनि एउटा रोटी यहाँ छ, एउटा रोटी अनि अर्को रोटी यहाँ बन्दैछ। टक्क म चाहिँ अब दुईवटा रोटी बनाइदिएँ दाजुलाई, हाम्रो चाहिँ त्यो दाजुलाई। हेर्नुहोस् अब म रोटी भ्याउँछु, रोटी बनाएर भ्याउँछु अनि वहीँ गएर भेटौँ है त दाजुभाइहरू। टक्क फाइनल्ली मैले चाहिँ रोटी दुइटा बनाएर भ्याएँ। मैले चाहिँ अब रोटी यो दुइटा प्लास्टिक एउटा प्लास्टिकमा हालिदिन्छु है त। ल टक्क रोटी प्लास्टिकमा हालेर लिएर गइदिन्छु है दाजुभाइहरू। रोटी तात्तातो छ, तात्तातो भइरहेको। टक्कै रोटी प्लास्टिकमा हालिदिएँ है त। ल टक्क अब चाहिँ मैले रोटी लिएर जान्छु है त, वहीँ गएर भेटौँ ल। ल है त दाजुभाइहरू, म टक्क हेर्न सक्नुहुन्छ यहाँ रोटी र बोतलमा चिसो पानी छ। टक्क गर्मी हो होइन, गर्मी त अधिक छ। टक्क अब उहाँ भैरवादेखि होइन यहाँ बर्दघाटसम्म हिँड्दै आएको छ हाम्रो त्यो दाइ चाहिँ। गर्मी भयो होला उडुमै, पानी न खाना त्यस्तै हो जिन्दगी होइन, बुझ्नुपर्छ हामीले है, सक्दो सहयोग गर्नुपर्छ है। टक्क चिसो पानी र रोटी छ, अब चाहिँ यहीँ गएर भेटौँ ल। फाइनली दाजुभाइहरू म चाहिँ आइपुगेँ है। उयो सिटलपाटीमा हो कि टक्क त्यो दाइ हुनुभएको है। त्यो दाइ त्यहाँ हुनुहुन्छ किन यसो म गएर हेर्छु अब है। टक्क हेरिरहनु होला नि, जहाँसम्म लाग्छ त्यो दाइ त्यहीँ हुनुहुन्छ। त्यो दाइ हो कि अब अर्को दाइ हो है। ए हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ है। दाइ चाहिँ उहाँ भैरवादेखि हिँड्दै आउनु भएको हो। टक्क दाइ चाहिँ एकदम भोकाउनु भयो है। ल दाजु टक्क रोटी छ, पानी छ चिसो, खै बोतल निकाल्नु त, त्यो हजुरको बोतल हो। ल खानु पानी टक्क, चिसो पानी छ दाजु। र टक्क ल यता हेर्नु त, यता हेरेर हाँस्नु है टक्क। ल यता हेरेर ल दाजुभाइ त एकदम खुसी हुनुहुन्छ नि दाजु। टक्क दाइ दाजु के भन्दा अब हामीले हजुरलाई केही दिन सकिन्छ? सकिन्न नि। सानोतिनो सहयोगले अब हजुरलाई अब होइन भोकै हुनुहुन्छ उहाँदेखि यस्तो गर्मीमा उहाँदेखि आउनुभयो हो कि नै, केही नदिने पानी र एक छाक पेट भरिदियो त हो कि नै भन्नु त, त्यही त हो नि ठुलो कुरो दाजुभाइ। त्यही हो, सानो सहयोगले नै अब कसैलाई अब ठुलो कुरा हुन्छ कि सानो सहयोगबाट नै गर्नु हो। हाम्रो सानो सहयोगले अब उहाँलाई अब उहाँको पेट भरियो के हुन्छ होइन दाजुभाइहरू, त्यही हो, सोच्नुपर्छ हजुरहरूले पनि। ल दाजु खानु त मस्त है। ल चिसो पानी छ, टक्क दाजु खानु, आफ्नै भाइ हो, नलजाइकन राति यहीँ सुत्नु। आँप पनि छ है दाइ, त्यहाँ आँप पनि छ, घरमा फलेको आँप थियो, आँप पनि काटेर हालिदिन्छु, खानु खानु। खोल्नु सक्नु भएन? रोटी हो, तिल रोटी मनपर्छ कि नै? भर्खर भर्खर ल्याइ बनाएको, तातो छ, खानुहोस् खानुहोस्, लाज नमानी किन खानु दाइ, आफ्नै भाइहरू हो, बुझ्नुभयो। पानी नि खानु, चिसो पानी छ। अब मिठो नमिठो मसिनो कस्तो छ कुन्नी, अब हजुरलाई कस्तो लाग्यो? मैले त अब आफै बनाएको, मिठो भने खानु, नमिठो भने खानु। ल पानी नै खानु, चिसो पानी छ, पानी खानुपर्छ है दाजु, पानी खानुपर्छ, गर्मी छ। टक्क दाजुभाइहरू के भन्दा एउटा मानवताको नाताले पनि हामीले सहयोग गर्नुपर्छ कि आफूभन्दा जुन अब दुःखी कमजोरी हुन्छन् नि, आफूले जस्तो सहयोग गर्न सकिन्छ त्यस्तै सहयोग गरिन्छ के, गर्न पर्छ के, चाहे सहयोग ठुलो होस् चाहे सानो होस्, सहयोग सहयोग हो, बुझ्नुभयो नि। उहाँ पनि मान्छे हो, म पनि मान्छे हो। अब हजुरलाई लाग्ला कि मैले देखाउनको लागि गरेको हो, देखाउनको लागि अब हजुरहरूले जे सोच्नुहुन्छ त्यही हो दाजुभाइहरू। मैले चाहिँ त्यस्तो होइन, देखाउनको लागि मैले चाहिँ क्यामेरा बाहिर पनि होइन, क्यामेरा बाहिर पनि अब आफूले गर्न मबाट हुने सहयोग चाहिँ म गर्छु। सहयोग चाहिएको व्यक्तिहरूलाई चाहिँ दाजुभाइहरूले त्यस्तो अनार्थ नसोधिदिनु होला, त्यस्तो केही होइन। दाइलाई सहयोग चाहियो, मैले गर्न सक्ने सहयोग मैले गरेँ मेरो तर्फबाट, त्यही हो। ठिक छ दाजु। अब हजुर कता पुग्ने त? दाइ कता पुग्नुहुन्छ त हजुर? घर नफर्किने?
बस्नु भोलि हिँड्दै जाने,
भोलि जाने? त्यो त भोलि घर जानुहुन्छ?
भोलि हिँड्दै जाने।
नारायणघाट, नारायणघाट घर हो हजुरको? लाज नभन्नु दाइ, लाज नभन्नु। नेपालमा एक दुईजना मात्र होइन कि धेरैजना के, मैले धेरैजना देखेँ कि यही चौबारीमा, यही शीतलपाटीमा राति सुत्ने के, अब कोही बोतल उठाउनुहुन्छ, कोही के गर्नुहुन्छ, घरबार विहीन के टक्क होइन, छोराछोरी पाए छोराछोरीले वास्ता नगरिदिने, छोराछोरी अब बुढीको कुरा सुनिदिने, त्यस्तै छ जिन्दगी, त्यस्तै चलिरहेछ। त्यस्तो चाहिँ अब कसैले नि गर्नु भएन है, गर्नु हुँदैन। जे भए नि बाबुआमालाई चाहिँ आफूले माया गर्नुपर्छ, त्यस्तो हेला गर्नुहुन्न है टक्क। अनि फेरि के छ भने हामी नेपालीको चलन चाहिँ आमा औँसीको दिन चाहिँ ल ह्याप्पी मदर्स डे भनेर अब फेसबुकतिर होइन, युट्युबतिर, अब इन्स्टाग्रामतिर अपलोड गर्ने फोटो, अनि अरू दिन चाहिँ वास्तै छैन है। त्यही आमालाई त्यही बाउलाई घरबाट निकालिदिने, यस्तो भएर हिँड्नुपर्छ अब, त्यस्तो होइन है दाजुभाइहरू, त्यस्तो होइन। अब सोच बदल्नु पर्यो हामीले चाहिँ, टक्क सोच बदल्नु पर्यो, त्यसरी हुन्न। अब माया गरेको देखाउने आमा मदर्स डेको दिन, आमा औँसीको दिन, अरू दिन चाहिँ वास्तै छैन, त्यस्तो गरेर हुन्छ, देखावटी गरेर हुन्छ। किन देखाउनु पर्यो र दुनियाँलाई फोटो अपलोड गरेर होइन, माया गरे भइहाल्यो त। त्यही हो दाजुभाइहरू, म चाहिँ धेरै बोल्न चाहिनँ, फेरि सानो मुख ठुलो कुरो हुन्छ। टक्क दाइ चाहिँ अब खाँदै हुनुहुन्छ, पुग्छ किन दाइ? थोरै भयो होला, पुग्छ? ल ल दाइ खानुहोस्। गर्मी यस्तो छ दाजुभाइहरू है। दाजु चाहिँ अब उहाँबाट आउनुभएको थियो हिँड्दै, दाजुलाई लास्टै गाह्रो भयो होला होइन दाइ? गाह्रो त लास्टै भयो होला हजुरलाई। ल ल दाइ आनन्दले खानु, खाएर भेट्छु, कुरा गफसफ गरौँ ल है।
म चाहिँ हजुरहरूलाई एउटा म्यासेज के दिन चाहन्छु त भन्दा होइन, आफूबाट हुन सक्ने सहयोग चाहिँ होइन, आफूबाट हुने सहयोग चाहिँ चाहे त्यो सहयोग ठुलो होस् या सानो, तर सहयोग चाहिँ आफूबाट हुन सक्ने सहयोग चाहिँ आफूले गर्नुपर्छ है दुखी गरिबहरूलाई है केटा हो। त्यही हो, सहयोग चाहिँ गर्नुपर्छ, ठुलो होस् या सानो किन नहोस्। हाम्रो सानो सहयोगले होइन अब उहाँहरूको अब ठुलो कुरा हुन्छ भने हाम्रो सानो सहयोगबाट किन हामी पछि हट्ने सहयोग गर्न। त्यही हो दाजुभाइहरू, ल आरामसँग सुत्नुहोस्, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोस्। ल दाजुभाइहरू त्यही हो, के कस्तो लाग्छ छोटो मिठो कमेन्ट हाल्नु होला, कमेन्ट हाल्न चाहिँ नबिर्सिनु, माया गरिदिनु होला काले भाइलाई। ल दाजुभाइहरू त्यही हो। यहाँ चाहिँ हामी दाइले अब रोटी खाएर नि भ्याइसक्नु भयो होइन। दाइ कस्तो थियो रोटी, मिठो नमिठो? खाएर भ्याउनु भयो के अरे होइन। दाइ सुन्नु न त, अनि हजुरको बिहे सिए केही भएन? छोराछोरी बाबा मम्मी हुनुहुन्छ होला के अरे? बाबा हुनुहुन्छ कि नै? हुनुहुन्छ। हजुरको वास्तवमा घर चाहिँ कहाँ हो? थाहै छैन। हजुरले घर छोडेको कति भयो नि?
2-3 महिना भयो।
2-3 महिना। किन त्यसरी हिँड्नुभएको हजुर घर छोडेर? केही कामको खोजीमा हो? के कारणले हो घर छोडेर हिँड्नु भएको? भन्न मिल्छ भने भन्नुहोस्। अनि हजुरले कपडा सपडा लिएर आउनुभएको हो आफूलाई? ए कि त काम गर्ने त होइन हजुर? आज यहीँ सुत्यो के अरे होइन? ल रोटी खाएर भ्याउनु भयो दाइ चाहिँ। म चाहिँ अब दाइलाई धेरै डिस्टर्ब गर्न चाहिनँ। दाइ चाहिँ अब थाकेर आउनुभएको छ उहाँबाट होइन, यस्तो गर्मीमा हिँड्दै उहाँबाट न खानुको न पिउनुको होइन, टक्क। हजुर अब आराम गर्नुहुन्छ? ल दाइलाई चाहिँ म अब आराम गर्न छोडिदिन्छु, आराम गर्नुहुन्छ दाइ चाहिँ। अब भोलि बिहान कहाँ जाने हजुर उठेर?
भोलि हिँड्दै उता नारायणघाट।
नारायणघाट। अनि नारायणघाट किन हुँदैन जाने हजुर खास? त्यत्तिकै नारायणघाट जाने?
नारायणघाट हिँड्दै।
त्यत्तिकै किन त नि? के कारण किन दुःख गर्नुहुन्छ दाइ नारायणघाट गएर? नारायणघाट कम टाढा छ दाइ, जङ्गलै जङ्गल, डाउन्लेको उकालो, न खानुको छ ठेगाना, न पिउनुको, न बस्नुको। ल दाजुभाइहरू दुःख लाग्छ होइन, अब आफूले के गर्न सकिन्न। नेपाली अब सरकारहरू चाहिँ अब प्रधानमन्त्री मन्त्रीहरू चाहिँ आफ्नै पेट भुँडी भर्न ठिक्क छ होइन। यस्ता हेर्ने हो कि दुःख पाएको नेपाली नागरिकहरूलाई तिनीहरूको दृष्टिकोण यता हुनुपर्ने हो, कता हुन्छ कता। अब धेरै बोलेर नि केही फाइदा छैन। अब त्यही हो दाजुभाइहरू। ल दाइ चाहिँ अब यहाँ सुत्नुहुन्छ, अब म पनि घरतिर जान्छु, दाइलाई डिस्टर्ब गर्न चाहन्न, थाकेर आउनुपर्छ दाइ चाहिँ। ल हुन्छ त नि, ल दाइ सुत्नु है त राम्रोसँग है। ल दाजुभाइहरू अब चाहिँ घरतिर लागिन्छ।